हेल्लो सरकारलाई एआई प्रविधिसँग जोड्दै बालेन सरकार नागरिकलाई इमर्जेन्सीमा रेस्पोन्सदेखि जनताका दैनिक समस्यामा सहयोगी बन्ने।
गृह मन्त्रालयसँग सम्बन्धित गुनासो हो भने यहाँ कल आउँछ, त्यसपछि एउटा नम्बर थिचिदिएपछि त्यो चाहिँ कल जसको हो त्यो निकायमा पुगेर त्यसले रेस्पोन्स गर्ने, फोन रिसिभ गर्ने, त्यसको चाहिँ काम गर्ने। त्यो भएन भने हेलो सरकारले चाहिँ त्यो फोन उठेन अथवा त्यसमा काम के भइरहेछ भनेर हेलो सरकारले हेर्ने गरी artificial intelligence enabled call record management system चाहिँ हामी विकास गरिरहेका छौँ।
कहीँ जानुभयो, उहाँलाई सुरक्षा थ्रेट जस्तो महसुस भयो
भयो भने उहाँले फोन गर्न सक्नुहुन्छ, हामीले सम्बन्धित सुरक्षा निकायसँग समन्वय गरेर त्यो चाहिँ उहाँको सम्पर्क नम्बर यहाँ त्यहाँ गोपनीयता राख्नुपर्ने हकमा हेलो सरकारले गोपनीयता राख्छ। उहाँको वैयक्तिक स्वतन्त्रताको संरक्षण गर्दै उहाँको सुरक्षाको विषय चाहिँ हेलो सरकारले गर्छ।
अब यस्तो बन्दैछ हेल्लो सरकार।
आम जनताले मेरो गुनासो सुन्ने कुनै पनि निकाय भएन, सरकार भएन, म अभिभावकविहीन भए यो अवस्थामा बस्नु पर्यो भन्ने त्यो गुनासो मनमा लिएर बस्नु पर्दैन। अब हेलो सरकारमा फोन गर्दा हुन्छ।
अब अहिले चाहिँ पर्दैन। उदाहरणको लागि काठमाडौँमा आउनुभयो तपाईँ राति 1 बजे भने मलाई ट्याक्सी पाइएन भनेर हेलो सरकारमा फोन गर्नुभयो भने हामी ट्राफिक प्रहरीसँग समन्वय गरेर उहाँको लोकेसन दिएर ट्याक्सीसम्म व्यवस्थापन गर्न सक्ने गरी चाहिँ त्यो तयारी चाहिँ हामी चाहिँ गरिरहेका छौँ।
त्यो भनेको सामान्यभन्दा सामान्य।
सामान्य कुरा भनेको खोजेको मैले दैनिक जीवनसँग एकदम न्यूनतम चाहिँ उसँग जोडिएर नीति सुधारसम्म, नीति संवादसम्म एउटै प्लेटफर्ममा ल्याउने गरी चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ।
दाङ घोराई नारायणपुर स्थित बाइकलाई टिप्परले हानेर घाइते बनाइसकेपछि अनि त्यहाँ जिल्ला प्रशासन कार्यालयमा पनि उजुरी लिने मानेको रहन्छ। पहिले आन्दोलन सान्दोलन गरिसकेपछि लिनुभएछ। 11 लाख चाहिँ दिएको, बाँकी चाहिँ पैसा नदिएर उहाँ चाहिँ यहाँको वीर हस्पिटलको शय्यामा एकदम चाहिँ गम्भीर अवस्थामा हुनुहुन्छ। यसलाई सिरियस लिएर दाङको जिल्ला प्रशासन कार्यालयमा हजुरले फरवर्ड गरेर सहजीकरण गरिदिनु पर्छ सर।
आम जनताले सपोज उदाहरणको लागि झापामा मेरो कोही मान्छे बिरामी हुनुभयो, मैले एम्बुलेन्स बोलाएको एम्बुलेन्स छैन भन्ने कुरा आयो स्थानीय निकाय या त नजिकको हस्पिटलबाट भन्यो भने त्यो मान्छेले हेलो सरकारमा फोन गर्नुभयो भने तपाईँले तत्काल एम्बुलेन्स पठाउनलाई सहजीकरण यहाँबाट हुन्छ।
भइरहेछ। यो त एकदम हामी इमिडिएट हिजै पनि हामीले चाहिँ गण्डकी अस्पतालमा चाहिँ बेड नभएको कारणले गर्दा प्राइभेट हस्पिटलमा उपचार गर्नु पर्यो। त्यहाँ चाहिँ शुल्क बेड शुल्क लगायत धेरै लाग्यो भनेर गुनासो आइसकेपछि हामीले गण्डकी अस्पतालमा सम्पर्क गरेर बेड उपलब्ध गराएर अहिले बच्चा र नवजात शिशु र आमाको उपचार भइरहेछ गण्डकी। यो काम त फोनमा इमिडिएट 80% समाधान हुन्छ। यो त तपाईँको एम्बुलेन्स त्यहाँ छैन भने कहाँ छ, जिल्ला प्रशासन कार्यालय फोन गर्नुपर्ने हो कि स्वास्थ्य कार्यालय फोन गर्नुपर्ने हो कि नजिकको पालिका फोन गर्नुपर्ने हो कि त्यो डेस्कले गर्छ। यो कल सेन्टरको काम हो। अब ग्रिभेन्सको पाटोमा पनि हामीले चाहिँ सम्बन्धित कार्यालयमा पठाएको गुनासो पनि यही स्पिडमा चाहिँ काम हुनुपर्छ भनेर चाहिँ त्यसरी तयारी गरिरहेको छौँ। प्रणाली मार्फत काम भएको कुरा चाहिँ वहीँ जानकारी गराउने, काम सम्पन्न भइसकेपछि हेलो सरकारमा उहाँहरूले चाहिँ सम्बन्धित कार्यालयको गुनासो सुन्ने अधिकारी र कार्यालय प्रमुखले पठाउनुहुन्छ। त्यसपछि त्यो भएको हो कि होइन भनेर फेरि नागरिक कहाँ चाहिँ भेरिफाई गर्न पठाउने, भएको हो भनेर चाहिँ नागरिकले भनिसके पछाडि त्यो फाइललाई चाहिँ समाधान फर्च्योटमा लैजाने। त्यो फर्च्योटमा लैसकेपछि तपाईँको सन्तुष्टिको लेभल र सरकारले गरेको काम कस्तो छ भनेर प्रतिक्रियासम्म लिने तहमा, नागरिक संवादको तहमा चाहिँ लाने चाहिँ तयारी छ।
जिल्ला प्रशासनमा गएर उजुरी गर्नुहोस्। हामी यो लघुवित्तको यो नम्बरमा फोन गरेर भन्छौँ, त्यहाँ सिडिओ साहबलाई पनि भनिदिन्छौँ, जानुहोस् भोलि गएर त्यहाँ कुरा गर्नुहोस् है।
सिडिओ साहबलाई?
हजुर हजुर, ल हस्।
हुन्छ।
नागरिक चाहिँ कुनै पनि ढोकामा पुग्दा गलत ढोकामा पुग्दैन भन्ने हो। उदाहरणको लागि चाहिँ यातायात कार्यालयमा गएर जिल्ला प्रशासनको नागरिकता गुनासो गर्न पनि पाइन्छ। एक ठाउँमा गएर नागरिकले चाहिँ गुनासो गरिसकेपछि त्यसको सम्पूर्ण समाधान चाहिँ सिस्टमबाटै गरेर पठाउने र जसको गुनासो त्यहाँ पठाउने गरी चाहिँ यो काम चाहिँ भइरहेको छ र यो काम चाहिँ हामी यथाशक्य चाँडो सम्भवतः भदौको फर्स्ट विकसम्म चाहिँ हामी लाइभ नै छोड्ने गरी चाहिँ तयारीमा गरिरहेका छौँ। विगत 3 वर्षको गुनासो सङ्कलनको स्थिति हेलो सरकारमा दर्ता भएका गुनासो सङ्कलनको स्थिति भन्दा अहिले हेलो सरकारमा यो सरकार गठन गरिसके पछाडिको गुनासोको स्थिति चाहिँ बढी छ, समाधानको स्थिति पनि बढी छ र सम्बन्धित कार्यालयहरूले काम गरेको रेसियो हेर्ने हो भने गुनासो समाधानका लागि अहिले अत्यधिक बढी छ। बिचौलियाले वैदेशिक रोजगारीको नाममा ठगी गर्यो, मेरो पैसा उठाएर लिएर गयो, मलाई दिएन, मेरो पासपोर्ट दिएन, मलाई चाहिँ विदेश चाहिँ बिचरा पार्यो भन्ने खालका गुनासोहरूदेखि लिएर मेरो चाहिँ कसैले चाहिँ प्रहरी कहाँ गएको केस दर्ता गरेन देखि लिएर होइन विद्युतको लाइन आएन, त्यो कारणले गर्दा चाहिँ खेतीपातीमा सिँचाइ गर्न पाएन, विद्युतको मिटर जडान भएन भन्ने सम्मका, मेरो टोलमा बाटो नबनेको कारणले गर्दाखेरि पिच खाल्डाखुल्टी भएको कारणले गर्दा एक्सिडेन्ट भयो, यसलाई चाहिँ पिच गरिदिनु चाहिँ पहल गरिदिनु पऱ्यो, बजेट विनियोजनका लागि सहजीकरण गरिदिनु पऱ्यो भन्ने सम्मका गुनासोहरू पनि छन्। 50,121 गुनासो चाहिँ पोर्टल मार्फत भन्छौँ हामी, हेलो सरकार प्रणाली मार्फत चाहिँ आएको छ। त्यो मध्ये फर्च्युट गरिएको भनेको कम्प्लिटली गुनासो समाधान भएको, त्यो भनेको गुनासो सम्बन्धित कार्यालयमा पठाइयो, सम्बन्धित कार्यालयले समाधान गर्यो, नागरिकलाई चाहिँ त्यो समाधान भएको म्यासेज पनि प्रणाली मार्फतै गयो र त्यो 7 दिनभित्र उहाँहरूले चाहिँ त्यो काम भएन भनेर चाहिँ हेलो सरकारमा फोन नगरेपछि 8औँ दिनमा फर्च्युटमा हामी लान्छौँ। त्यस्तो फर्च्युट गरेको डेटा चाहिँ 18,842 छ।
गुनासो पनि गर्यो, तपाईँहरूले असाइन पनि गर्नुभयो, सुन्नुभयो, तर यसको समाधानको लागि एउटा टाइम पिरियड त होला नि त, यति समयसम्म चाहिँ आम जनताले गरेको गुनासोहरू हामी समाधान गर्छौँ भन्ने होला नि त, के छ तपाईँहरूको समय चाहिँ?
अहिले हेलो सरकार सञ्चालन निर्देशिका 2078 बमोजिम चाहिँ एक महिनाभित्र कम्प्लिटली गुनासो समाधान गर्नुपर्ने नियम छ, हाम्रो कानुनी व्यवस्था छ। तुरुन्त, अति जरुरी, जरुरी र साधारण गरेर विभाजन गरेको छ। त्यसमा चाहिँ के छ भने 3 दिन, 7 दिन, 15 दिन, 30 दिन भनेर यसरी चाहिँ टाइम फ्रेम छ के। यो सरकारले चाहिँ विशेष गरी नागरिकका चाहिँ सर्भिस डेलिभरीसँग, नागरिकका दैनिक जीवनसँग जुन खालका भोगिरहेका समस्याहरूको समाधान गर्ने जुन लक्ष्यका साथ अगाडि बढिरहेको छ, त्यसमा काम गर्ने र सशक्त सुशासनको औजारको रूपमा स्थापित हुँदैछ, भइरहेको छ र आगामी दिनमा कम्प्लिट प्याकेजको रूपमा चाहिँ सिस्टम मार्फत चाहिँ हामीले काम गर्न तयारी गरिरहेका छौँ।
जो उजुरीकर्ता हुनुहुन्छ, आम जनता हुनुहुन्छ, जो समस्यामा पर्नुभयो, त्यहाँदेखि प्रोसेस कसरी स्टार्ट हुन्छ, एकचोटि कम्प्लिट प्रोसेस पनि भनिदिनुहोस् न।
अब अहिले चाहिँ गुनासोकर्ताले गुनासो अथवा आफूलाई चाहिँ समस्या परिसके पछाडि यो खालकोबाट चाहिँ गुनासो सङ्कलन गर्ने काम चाहिँ भइरहेको छ। त्यसको त्यसरी सङ्कलन भए पछाडि हामी प्राथमिकरण र वर्गीकरण प्राथमिकरण गरेर सम्बन्धित कार्यालयलाई असाइन गर्छौँ। अहिले यो खालको चाहिँ प्रणाली छ। अब यसमा म यसैमा थोरै मैले जोडेँ। अब चाहिँ त्यसरी आएको गुनासो चाहिँ सिस्टमले नै, एआई इनेबल्ड सिस्टमले नै अटोमेटेड रूपमा सम्बन्धित कार्यालय पठाउँछ।
त अब चाहिँ के हुन्छ, अब एउटा आम जनताले गुनासो गरिसके पछाडि सिस्टमले कसरी काम गर्छ त्यो चाहिँ भनिदिनुहोस् न।
अब दोस्रो पाटो, अब त्यसरी गुनासो प्राप्त भइसके पछाडि हामीले यहाँबाट गुनासोलाई वर्गीकरण गर्छौँ, प्राथमिकीकरण गर्छौँ। गुनासोकर्ताले पनि प्राथमिकीकरण गरेको हुन्छ, गुनासो चाहिँ गर्दा नै गर्नुपर्छ, तर हामीले पनि त्यसमा चाहिँ थप भ्यालिडेट गरेर गुनासोको प्राथमिकरण गर्छौँ, सम्बन्धित कार्यालय असाइन गर्छौँ। दोस्रो स्टेप, सम्बन्धित कार्यालयलाई पछिल्लो समय सम्माननीय प्रधानमन्त्रीज्यू बहाली भइसकेपछि अथवा नयाँ सरकार गठन गरिसकेपछि हेलो सरकारले कसरी काम गरिरहेको छ भन्ने सन्दर्भमा भन्नुपर्दा नागरिकलाई तत्कालै प्रम्प्टली नागरिकले भएका समस्याहरू समाधान गर्नका लागि यसलाई चाहिँ नागरिकले अहिले सामाजिक सञ्जाल मार्फत अथवा प्रत्यक्ष उपस्थित भएर फोन गरेर वा विभिन्न माध्यमबाट चाहिँ तुरुन्तै हेलो सरकारमा फोन गुनासो टिपाउने र त्यो गुनासो चाहिँ टिपाइसके पछाडि त्यसको समाधानका लागि चाहिँ हेलो सरकारले चाहिँ 3770वटा कार्यालय हेलो सरकारमा आबद्ध छन्। यसमा चाहिँ कार्यपालिका अन्तर्गतका कार्यालय, न्यायपालिका इभन सर्वोच्च अदालतसम्म चाहिँ जोडिएको छ। प्रदेश सरकारका कार्यालयहरू, स्थानीय तहका कार्यालयहरू, सार्वजनिक संस्थानहरू लगायत 3770वटा कार्यालयहरू आबद्ध छन्। त्यसरी ती कार्यालयहरू मार्फत चाहिँ नागरिकले खोजेको सेवा चाहिँ तुरुन्तै जहाँ रोकियो त्यहाँ समाधान गर्ने बिन्दुमा चाहिँ हामीले यसरी अहिले काम गरिरहेका छौँ।